विष्णुमती खोलालाई नै अब हामीले सुरुवात गरिसकेपछि त्यहाँ केही घरहरू परेको छ, त्यसलाई व्यवस्थित गर्नलाई अब छिट्टै नै बाटोहरू चाहिँ अब हामीले खुलाइसकेका छौँ। जग्गा हामीले फिर्ता ल्याएका छौँ। त्यहाँ चाहिँ एउटा चाहिँ नि त्यो पार्किङभन्दा तल अन्डरग्राउन्ड 50देखि 1 करोडसम्म लिटरको पानी अट्ने रिजर्भ ट्याङ्की, त्योभन्दा माथि पार्क, त्योभन्दा माथि चाहिँ नि ओभर ट्याङ्की बनाएर त्यो ट्याङ्की बनायो भने यो टोखा नगरपालिकाको साबिक गाविसको 4 वडालाई समेट्ने गरेर त्यो एउटा बनाउने भन्ने एउटा लक्ष्यको साथ एउटा डिपिआर तयार भइसकेको छ।
हजुर।
जसले यहाँ कर तिर्नु भएको छ, जो यहाँको भोटर्स नागरिक हुन्छ उहाँहरूलाई चाहिँ नै यो सेवा प्रदान गर्छ।
नमस्कार, भोइस फोर टेलिभिजनमा स्वागत छ। म विष्णुमाया पौडेल। आजको समय संवादको विशेष कुराकानीको लागि यतिखेर म टोखा नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष घनश्याम खड्काज्यू समक्ष आएको छु। उहाँलाई कार्यक्रममा स्वागत गर्छु। सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
हजुर, टोखा नगरपालिका विशेष गरी 11 नम्बर वडामा कस्ता कामहरू गर्दै आउनु भएको छ?
अब हामीले अब टोखा नगरपालिकामा यो दोस्रो वर्ष सुरु भइसकेको छ अथवा तेस्रो पनि लागिसकेको छ। अहिले विशेष गरेर हामीले यो टोखा नगरपालिकाको विष्णुमती र ग्रान्डी हुँदै बुनापा निस्कने यो कोरिडोरलाई चाहिँ नि यो लाइफ लाइन हो।
हजुर,
अब यसमै अलिकति केन्द्रित भएर र सार्वजनिक जग्गामै अलि अब हामी अलिकति विकास निर्माण बढी यो पूर्वाधारमा लागिरहेछौँ अहिले।
जस्तो तपाईँहरूले यो विष्णुमती करिडोरमा डोजर लगाएर वरिपरिको यो क्षेत्र त भत्काइरहनु भएको छ, भत्काएर यसै छोड्नु भएको छ कि यसलाई केही संरक्षण गर्नु भएको छ? त्यो भत्काइएको ठाउँमा कसरी व्यवस्थापन गर्नु भएको छ यसलाई?
यसलाई हामीले भत्काउने मात्रै होइन, अब यो सँगै हाम्रो यो के अरे योजनासँगै हामीले योजना लिएर आएका छौँ। केही ठाउँमा हामीले भत्काएर लगिसकेका छौँ र सार्वजनिक जग्गाहरू पनि वडा र नगरको मापदण्ड आइसकेको छ। अब त्यसलाई चाहिँ अब हामीले व्यवस्थित गर्नलाई चाहिँ नि वडा र नगरको केही अब योजनाहरू परिष्कृत गरेर सुचारू गरिसकेका छौँ। विशेष गरेर विष्णुमती खोलालाई नै अब हामीले सुरुवात गरिसकेपछि त्यहाँ केही घरहरू परेको छ, त्यसलाई व्यवस्थित गर्नलाई अब छिट्टै नै बाटोहरू चाहिँ अब हामीले खुलाइसकेका छौँ। अब धेरै धुलोहरू उडिरहेछ, अलिक पोल्युसन नै भइरहेछ।
हजुर, यो पल्युसनलाई चाहिँ कसरी रोकिरहनु भएको छ, के छ?
त्यो पोल्युसनलाई त अब हामीले त्यो त्यहाँ रहेको अब कङ्क्रिटहरू जहाँ अब हामीले लाइन पुलिङ गर्नुपर्ने त्यो ठाउँमा चाहिँ त्यो लगाएर त्यसलाई पुलिङ गरिरहेछौँ। बाँकी रहेको ठाउँमा चाहिँ नि अब सफा गर्दै अब ग्राभिल गर्दै अहिले त्यहाँले देखिरहनु सक्नुहुन्छ।
हजुर,
दायाँ बायाँ हामीले चाहिँ ग्राभिल गरेर अहिले त्यसलाई चाहिँ सम्हाएर लगिरहेछौँ।
कतिपय ठाउँमा त बाटो सँगसँगै जमिनमा चाहिँ गार्डनहरू पनि बनाउने गरिरहेको देखिरहेका छौँ। यसमा चाहिँ योजना के बनाउनु भएको छ?
अब हाम्रो 11 नम्बर टोखा नगरपालिकाले एक वडा एक पार्क भनेर एउटा ल्याइसकेको छ।
हजुर।
धेरै वडाहरूमा एकवटा पार्क बनाएर गइसक्यो। हाम्रो वडामा चाहिँ सार्वजनिक जग्गाहरू थिएन। अहिले हामी आइसकेपछि हाम्रो माताहतमा अहिले ल्याएको चाहिँ नि यो वडा कार्यालयभन्दा केही 300-400 मिटर नजिक यहाँहरूले पनि देख्न सक्नुहुन्छ।
हजुर।
त्यो जग्गामा चाहिँ नि अब हामीले अब पब्लिककै माग अनुसार अब एउटा सार्वजनिक पार्क गर्नुपर्छ भनेर उहाँहरूले ल्याइसकेपछि त्यसलाई हामीले डिपिआरको लागि पठाइसकेका छौँ।
हजुर।
र केही भागमा चाहिँ नि खुल्ला व्यायाम चाहिँ हामीले बनाउने भनेर पनि अब त्यसको एउटा हामीले पत्रचार गरिसकेका छौँ।
हजुर, पार्क चाहिँ कस्तो खालको बनाउने? यो बालबालिकाहरूको लागि उपयुक्त कि युवा व्यक्तिहरूको लागि कि कस्तो खालको पार्क बनाउने सोचमा हुनुहुन्छ?
पार्क त अब सबैको लागि, अब ज्येष्ठ नारीलाई पनि हुने, बाल क्लबहरू चाहिँ जो चाहिँ के अरे हुनुहुन्छ उहाँहरूलाई पनि हुने होइन, सबै उमेरको लागि चाहिँ नि अब के अरे मिल्दो किसिमको हामीले त्यो एउटा पार्क बनाउँछौँ। बिहान खुल्ला ठाउँमा योगा नि गर्न मिल्ने होइन। योगा चाहिँ नि अब ज्येष्ठ नारीले मात्रै गर्दैनन्, चाहिँ नि उमेर अनुसारको मान्छेले आएर नि अब योगा गर्न सक्नुहुन्छ होइन। अब खेलकुदको लागि चाहिँ नि युवाहरूलाई अब चाहिँ नि अलि उमेर पुगेकोहरूलाई चाहिँ नि व्यायाम गर्नलाई चाहिँ खुल्ला व्यायाम क्षेत्र भनेर हामीले होइन केही त्यहाँ भागहरू चाहिँ हामीले त्यसलाई गरेका छौँ।
हजुर।
छिट्टै नै अब हामी यो 2-4 महिनाभित्रमै त्यो पनि हामी व्यवस्थित गर्छौँ। त्यो त पार्क र खुल्ला पार्क अनि त्योसँगै व्यायाम क्षेत्र पनि हुन्छ।
हजुर, अझै साना बालबालिकाहरूको लागि चाहिँ जस्तो खेल्नको लागि सानो सानो पिङहरू लगायतका खेल सामग्रीहरू पनि देखिरहेका छौँ हामीले। त्यस्तो खालको योजना चाहिँ गर्नुभएको छैन?
त्यो जोडिन्छ पक्कै पनि यहाँले भने जस्तो त्यो अब बच्चाहरूको लागि पनि उहाँहरूलाई खेल्नलाई सबै रमाउने होइन, ज्येष्ठ नागरिक पनि रमाउने चाहिँ अब वयोवृद्धहरू जो हुन्छ उहाँहरू सबैलाई हुने चाहिँ सबैको चाहिँ होइन अब सबैलाई सम्बोधन हुने किसिमको हामीले त्यो पार्क बनाउन लाग्छौँ। त्यो हुन्छ नै।
त्यो सँगै अब सबै विशेष गरेर अहिले टोखा नगरपालिकाभरि खानेपानीको एउटा समस्या पनि छ।
हजुर।
त्यो पार्कसँग मेयर साहबले एउटा चाहिँ एउटा कन्सेप्ट लिएर आउनु भएको छ। यो टोखा 11 को जुन अहिले हामीले जग्गा हामीले फिर्ता ल्याएको छौँ, त्यहाँ चाहिँ एउटा चाहिँ त्यो पार्किङभन्दा तल अन्डरग्राउन्ड 50 देखि 1 करोडसम्म लिटरको पानी अट्ने रिजर्भ ट्याङ्की, त्योभन्दा माथि पार्क, त्योभन्दा माथि चाहिँ नि ओभर ट्याङ्की बनाएर त्यो ट्याङ्की बनायो भने यो टोखा नगरपालिकाको साबिक गाविसको 4 वटालाई समेट्ने गरेर त्यो एउटा बनाउने भन्ने एउटा लक्ष्यको साथ एउटा डिपिआर तयार भइसकेको छ।
हजुर। यो चाहिँ ठ्याक्कै कहाँनिर बन्दैछ?
जहाँ हामीले चाहिँ नि सार्वजनिक जग्गामा चाहिँ नि अवैध चराहरू बनाएर होइन उहाँहरू बस्नु भएको थियो, उहाँहरू अहिले हटिदिनु भएको छ। त्यही ठाउँमा नै एउटा बनाउने भन्ने एउटा चाहिँ नि अब हामीले एउटा डिपिआर एउटा तयार गरेर दिएका छौँ। त्यो बनिसकेको छ। तर अब कति किसिमको अब हाम्रो यो 4 वटालाई समेट्न सक्छ कि सक्दैन त्यो हामीले हेरिरहेको छौँ। त्यो भयो भने चाहिँ नि त्यहाँ चाहिँ डिपिआर बनिसकेपछि त्यसको कम्प्लिट भइसकेपछि एउटा हामीले चाहिँ खानेपानीको लागि पनि त्यहाँ पनि एउटा बोरिङ गरेर अब सबैको धेरै अब पब्लिकहरूको अब आम के अरे वडावासीको माग भएअनुसार खानेपानीलाई नै हाम्रो पहिलो प्राथमिकता हो।
टोखा 11 मा चाहिँ खानेपानीको अवस्था के छ?
यो टोखा 11 नभए टोखा नगरपालिका भने खानेपानीको असाध्यै विकराल चाहिँ अब हामीले जे सोचेर आएछौँ होइन, जे अब आम नागरिकबाट जे एउटा चाहिँ माग भएको छ त्यो हामीले सम्बोधन गर्न सकिरहेका छौँ, सकेका छैनौँ।
हजुर।
त्यसलाई एउटा वितरण प्रणाली पनि वास्तवमा अब हामी वडा नगरले गर्ने होइन, त्यो खानेपानीले गर्ने हो। त्यसले गर्दाखेरि उहाँहरूलाई सहजीकरणलाई गर्नलाई चाहिँ नि हाम्रो टोखा 11 मा रहेको चाहिँ नि त्यो सार्वजनिक जग्गाहरूमा चाहिँ नि काहीँ अब बोरिङ गरेर त्यो वितरण प्रणालीलाई चाहिँ नि अब सुलभ हुने हिसाबले अब हामीले अहिले छिट्टै नै त्यो परियोजना चाहिँ नि यो आउने आर्थिक वर्षको नगरसभामै पास गरेर लाँदैछौँ।
जस्तो तपाईँले सार्वजनिक जग्गाको पनि कुरा ल्याउनु भयो, टोखा नगरपालिकाभित्र कति सार्वजनिक जग्गा पत्ता लगाइसक्नुभयो अहिलेसम्म र जुन क्षेत्रमा तपाईँहरूले डोजर लगाएर सार्वजनिक जग्गालाई संरक्षण गर्न खोजिरहनु भएको छ त्यो क्षेत्रमा चाहिँ के गर्दै हुनुहुन्छ, के प्लान ल्याउनु भएको छ?
अब यहाँले भने जस्तै हाम्रो टोखा 11 मा चाहिँ अब सार्वजनिक जग्गा त्यस्तो धेरै छैन अन्य वडाको हकमा। टोखा 1 देखि 11 वडासम्म हेर्ने भने 600-700 रोपनी जग्गाहरू नै छन् सार्वजनिक जग्गा। अझ त्योभन्दा अझै बढी होला, एकछिन ठ्याक्कै तथ्याङ्क मैले भन्न सकिनँ। ती जग्गाहरूमा केही ठाउँमा चाहिँ नि टोखा नगरपालिकाले फोहोर मैला व्यवस्थापन गर्नलाई पनि एउटा चाहिँ नि सूची तयार गरेर त्यो पनि एउटा प्रक्रियामा गएको छ। यदि साँच्चै नै अब त्यो ठाउँमा चाहिँ नि टोखा नगरपालिकाको फोहोर मैलालाई व्यवस्थित गर्नलाई चाहिँ नि अब हामीले फोहोर सङ्कलन गर्ने होइन, कुहिने नकुहिने फोहोर पनि कलेक्सन गरेर त्यो ठाउँमा चाहिँ नि अब एउटा चाहिँ नि प्रशोधन गरेर जिरो वेस्टमा होइन एउटा बनाउने भन्ने एउटा त्यो कन्सेप्ट छ।
एउटा त्यो भयो।
हो।
मठ मन्दिरहरू बनाउने तयारीमा छ कि छैन?
अब हामीले मठ मन्दिर हिजो जहाँ जे छ त्यसलाई संरक्षण गरेर जाने हो।
हजुर।
नयाँ मठ मन्दिर बनाउनेतिर चाहिँ नि वास्तवमा हामीले मठ मन्दिरलाई भन्दा नि मान्छेले पानी खान नपाएको अवस्था छ, मान्छेले स्वास्थ्य उपचार गर्न पाउनु भएको छैन होइन। भएको मठ मन्दिरलाई जगेर्ना गर्ने, संरक्षण गर्ने र अब एउटा चाहिँ धार्मिक हिसाबले पनि त्यस्तो ठाउँमा चाहिँ हामीले त्यसलाई संवर्धन गर्ने हाम्रो रह्यो। तर नयाँ मन्दिर बन्ने भन्ने कुरा चाहिँ नि त्यस्तो अहिले हामीलाई त्यो सोच पनि आएको छैन। वास्तवमा मन्दिरै मात्रै बनाएर नै विकास हुने होइन, हाम्रो धरोहर भनेको आफ्नो संस्कृतिलाई हामीले बचाएर चाहिँ लानुपर्छ।
जस्तो तपाईँ टोखा 11 को एउटा अभिभावक हुनुहुन्छ, टोखावासी 11 नम्बर वडा विशेष गरी उहाँहरूको स्वास्थ्य क्षेत्रलाई सम्बोधन कस्ता खालका कार्यक्रमले गरिरहनु भएको छ?
अहिले हाम्रो टोखा 11 नभइकन टोखा नगरपालिकामा अब हाम्रो मेयर साहबले चाहिँ नि मेयर दीर्घायु कार्यक्रम भनेर ज्येष्ठ नागरिकलाई चाहिँ एउटा लक्षित गरेर जो असहाय होइन, अपाङ्ग, जो लक्षित वर्ग होइन, जो चाहिँ नि अब त्यो पहुँचमा पुग्नु उहाँहरूको लागि चाहिँ नि अहिले मेयर दीर्घायु होल बडी चेकअप भनेर यही वडामा पनि यो वडामा साबिक 4 वडालाई चाहिँ नभइकन अब कहीँ छुटेको वडाहरू पनि यहाँ आएर चाहिँ त्यो सेवा लिन सक्नुहुन्छ होइन।
हजुर। हजुर।
अहिले हामीले सुरुवात पनि गरेका छौँ।
कतिले चाहिँ यो सेवा लिइसक्नुभयो अहिलेसम्म?
यहाँ अहिले हामीले ओपनिङ गरेदेखिको 700-800 जनाले लिइसक्नु भएको छ। अब फेरि यो क्रम जारी छ होइन, लिइरहनु भएको छ, यहाँ देखिरहनु भएको छ भर्खर यहाँ वडामा आएर पनि होइन।
हजुर।
त्यो चाहिँ सेवाको लागि सबैजनाले यहाँ स्थायी रूपमा बस्नु भएको नागरिक होइन, जसले यहाँ कर तिर्नु भएको छ, जो यहाँको भोटर्स नागरिक हुन्छ उहाँहरूलाई चाहिँ नै यो सेवा प्रदान गरिरहेको छ।
जस्तो यो सेवा चाहिँ बालबालिकाले चाहिँ लिनु नमिल्ने हो?
होइन, पाइन्छ।
हजुर।
त्यो अहिले के भन्दाखेरि ज्येष्ठ नारीहरूलाई किन यसरी सम्बोधन गरेर भन्दाखेरि जो मान्छे अब अलि पहुँचमा पुग्न सक्नुहुन्न होइन, अब बालबच्चा भनेको जसको एउटा अभिभावकको जिम्मा हुनुहुन्छ उहाँहरूले पनि अब लिएर आउनु सक्नुहुन्छ, उहाँलाई खुल्ला छ। हाम्रो जहिले पनि ओपिडी जाने खुल्ला छ, त्यहाँ आएर उहाँले यो हाम्रो चाहिँ नि यो ओपिडी त जहिले पनि अब हाम्रो जहिले नै सुरु भइरहेछ, भइरहन्छ।
यो कहिलेसम्म खुल्ला रहन्छ?
यो रोकिने चाहिँ नि सेवा होइन। अहिले विशेष गरेर मेरो दीर्घायु भनेको चाहिँ नि अब त्यसमा होल बडीमा चाहिँ नि सबै सम्पूर्ण होइन, जसरी अब हस्पिटलमा गएर होल बडी चेकअप गर्नुहुन्छ उहाँहरूले होइन, त्यही सुविधा सहितको सबै पाउने भएर अहिले चाहिँ नि अब सीमित केही कोटाहरू होइन बनाएर यहाँको आम नगरवासीलाई चाहिँ नि लक्षित गरेर त्यो उहाँहरूको डाटा लिएर नै यो चाहिँ घोषणा गरेर चाहिँ नि अहिले यो सेवा प्रदान भइरहेछ।
हजुर, टोखा-११ले चाहिँ कतिको छिटो छरितो सेवा प्रदान गरिरहेको छ आम जनताको लागि?
टोखा-११ले आउने यहाँ चाहिँ आम नागरिक होइन लाई चाहिँ नि अब आमवासीलाई चाहिँ नि हामीले आउन साथ उहाँहरूको चाहिँ नि एउटा मुस्कान सहितको सेवा भनेर हामीले भनिरहेको छौँ। उहाँहरूलाई अल्मलाउने र उहाँहरूको सेवा गर्नलाई एकदमै चाँडोभन्दा चाँडो हामीले चाहिँ काम गरिरहेको छौँ। अल्मलाउने काम हामीसँग काम पनि भएको छैन। एकदमै यहाँ कोही पनि अल्मलिनु हुन्न। यहाँ देखिरहनु भएको छ अहिले कतिजना हुनुहुन्थ्यो यहाँ, सब सेवा लिएर उहाँहरू गइसक्नु भएको छ।
हजुर हजुर, अत्यन्तै मिठो संवाद गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हामी अहिले त्यत्तिकै बसिरहेको छौँ। ल यहाँलाई पनि यहाँ हाम्रो वडैसम्म आएर यहाँले हाम्रो वडाको चाहिँ गतिविधिको बारेमा राख्न यहाँले मौका दिनुभयो। यहाँलाई पुनः चाहिँ नि हाम्रो वडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई पुनः धन्यवाद दिन्छु। हस्त नमस्कार।
हस्।